Good morning, DXN.
आजको औपचारिक जुम मिटिङमा यहाँहरू सबैलाई मैले स्वागत गरेँ र विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो दाता डाक्टर लिम सियाउजिन, जो डिएक्सन कम्पनीको फाउन्डर, डिएक्सन कम्पनीको सिइओ, आज चाहिँ संसारको हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिनिन्छ डाक्टर लिम सियाउजिनलाई हामी सबैजनालाई चिनेका छौँ, healthy hero of the world. जसरी इन्डियामा छ नि, तपाईँहरूले कुनै बेला चाहिँ इन्डियामा जानुभयो र डिएक्सन कम्पनीको मित्रहरू डिएक्सन प्रेमीहरूको घरमा जानुभयो भने नि, जसरी हामी भगवानको फोटा राखेर पूजा गर्छौँ नि, त्यसै गरी डाक्टर लिमको फोटा राखेर पूजा गर्छन्, बुझ्नुभयो नि? त्यो के कारणले भन्दा संसारको healthy hero of the world, जिउँदो भगवान हो, उहाँकै कारणले गर्दा हामी आज संसारभरिको मान्छे यसरी सम्पन्न, सुस्वास्थ्य अनि चाहिँ सुन्दर जीवन बनाउन सकेका छौँ। तसर्थ उहाँको लागि हृदयबाट सम्मान स्वरूप तपाईँहरू सबैलाई स्वागत छ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। म रमेश अधिकारी, सबैले मलाई चिन्नु भएको छ। म यो हाम्रो जुमको प्रमुख संयोजकको रूपमा पनि तपाईँहरूले राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। दसौँ जोडी नमन गरेँ। मलाई चाहिँ प्रमुख संयोजकको रूपमा लिइदिनु भएकोमा म आफैलाई पनि भाग्यमानी ठान्छु, आफैलाई पनि लक्की ठान्छु, किनभने केही कुराहरू मैले सिकाउन पाएँ। मैले यो जुममा चाहिँ म प्रमुख भएको हैसियतले केही कुराहरू तपाईँहरूलाई प्रेस गरेर भन्न पनि मेरो अधिकार छ के, किनभने जस्तै एउटा घरको गार्जेनले आफ्नो छोराछोरीलाई होइन, आफ्ना छोराछोरीलाई प्रेस गरेर कुनै बेला गाली गर्न सक्छ, कुनै बेला सम्झाउन सक्छ, कुनै बेला चाहिँ यो बाटो नहिँड भनेर भन्न सक्छ नि त। हो, त्यसै गरी यो जुममा तपाईँहरूले मलाई आज प्रमुख संयोजकको रूपमा राखिदिनु भएको छ। तसर्थ म निर्धक्क तपाईँहरूलाई कुनै बेला चाहिँ अलिकति प्रेस गरेर कतिपय गाली गर्न पनि सक्छु, कतिपय चाहिँ फकाउन पनि सक्छु, कतिपय चाहिँ यो बाटो नहिँड्नु है भनेर तपाईँहरूलाई सचेत पनि गराउन सक्छु। त्यो चाहिँ मलाई तपाईँहरूले अधिकार दिनुभएको छ। त्यो अधिकार दिनुभएकोमा फेरि पनि तपाईँहरूलाई नमस्कार अनि शुभकामना। म रमेश अधिकारी, डिएक्सन कम्पनीमा जोइन विगत 18 वर्ष क्रस भएर 19 वर्षमा छ। अब यो 19 वर्ष मैले पटक पटक भनेको छु, 19 वर्षमा मैले पाएको अवसर मैले धेरै पटक देखाएको छु। अलिकति पहिलाकै स्लाइड तपाईँहरूलाई देखाएर म उता मार्केटिङ प्लानतिर गएँ है। Health, wealth, freedom and happiness. यहाँ मैले चाहिँ तपाईँहरूको भिडियोमा हेर्दै गर्दा धेरै साथीहरू अहिले पनि काम गर्दै आफ्नो ड्युटी पुरा गर्दै जुममा जोडिराख्नु भएको छ। यहाँहरूको लागि मैले सलाम गरेँ, यहाँहरूको लागि मैले सलट गरेँ। अर्को प्रश्न हजुरहरूलाई मैले तेर्स्याएँ, तपाईँहरूले अहिले चाहिँ जुन ड्युटी गर्दै हुनुहुन्छ नि, त्यो ड्युटी के का लागि गर्दै हुनुहुन्छ भनेर तपाईँहरूलाई मैले प्रश्न गरेँ भने तपाईँहरूको एउटै मात्र एन्सर आउँछ, पैसा कमाउन ड्युटी गर्दैछु भन्ने एन्सर आउँछ। हिजोको दिन म पनि त्यही थिएँ, हिजोको दिनमा म पनि त्यही क्षेत्रबाट डिएक्सन पार्ट टाइम लगाएर आज फुल टाइम डिएक्सन छु म। तसर्थ आज जो जो साथीहरू चाहिँ ड्युटी गर्दा गर्दै तपाईँहरूले जोडिनु भएको छ, तपाईँहरूको लागि धेरै फेरि पनि मैले सलाम गरेँ। अनि तपाईँहरूलाई मैले किन पैसा कमाउन काम गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेँ भने फेरि पनि तपाईँहरूको एन्सर एउटै आउँछ, जीवनमा खुसी पाउनको लागि, खुसी बन्नको लागि हो। अब यहाँहरूलाई मैले फेरि प्रश्न गरेँ, खुसी पाउन के के चाहिन्छ भनेर मैले प्रश्न गरेँ भने तपाईँहरूले धेरै कुराहरू भन्नुहुन्छ। तपाईँहरूले भन्नुहुन्छ परिवार चाहियो, स्वास्थ्य चाहियो, पैसा चाहियो, इज्जत चाहियो, धेरै कुराहरू भन्नुहुन्छ, मलाई थाहा छ। तर म तपाईँहरूलाई सठिक एन्सर के दिन्छु भने जीवनमा मान्छेलाई खुसी प्राप्त गर्नको लागि हामी खुसी चाहन्छौँ भने खुसी बन्नको लागि हामीहरूलाई जीवनमा चाहिने कुरा यी तिनवटा हुन्। योभन्दा बाहेक तपाईँ हामी आफै पुरा गर्न सक्छौँ। राम्रो लग्जरियस लाइफ हामी आफै बनाउन सक्छौँ, राम्रो घर हामी आफै बनाउन सक्छौँ, हामीहरूको परिवारलाई राम्रो हामी आफै बनाउन सक्छौँ, होइन? तर हामीहरूले चाहेर पनि बनाउन नसक्ने चिज के त भन्नु होला भने खुसी पाउने अंश पहिलो नम्बर स्वास्थ्य।
Health is wealth. Health, यो स्वास्थ्य भन्ने चिज तपाईँले पैसा, अरबौं रुपियाँ पैसाले पनि किन्न सक्नुहुन्न, किन्न मिल्दैन, किनेर बनाउन सकिन्न। अब पैसा, दोस्रोमा छ पैसा। पैसा कमाउँदा कमाउन सकिन्छ। खुसी पाउनको लागि हामीहरूलाई चाहिने यी तिनवटा चिज हो। पहिलो नम्बर स्वास्थ्य, दोस्रो सम्पत्ति, तेस्रो स्वतन्त्रता यानि कि फ्रिडम। अनि लेखेको छु health, wealth, freedom and happiness. हो, यो कुरा चाहिँ पटक पटक तपाईँहरूले सुन्नु होला है, पटक पटक बुझ्नु होला र पटक पटक पढ्नु होला। म के का लागि दुःख गर्दैछु प्रश्न गर्नु होला आफूले आफूलाई, अनि सोच्नु होला मैले पैसा कमाउन दुःख गर्दैछु भने अब पैसाले मात्रै खुसी मिल्छ त भन्ने सोच्नु होला। हजुरलाई प्रश्न मैले तेर्स्याएँ, दुनियाँमा पैसाले मात्रै खुसी मिल्ने भए धेरै मान्छे खुसी भइसक्थे, तर आजसम्म दुनियाँमा पैसाले मात्रै खुसी नबन्ने भएको कारणले गर्दा दुनियाँका मान्छे धेरै दुखी छन् आज, अरबपतिहरू। फेरि मैले यो भन्न खोजेको होइन पैसा नकमाउनुहोस् भन्न खोजेको होइन, माफी चाहन्छु। मैले मात्र के भन्न खोजिरहेको छु भने अहिलेसम्म तपाईँ हामीले मेहनत गर्नुको कारण, अहिलेसम्म तपाईँ हामीले जुन खुसी पाउने आशमा दुःख गर्दैछौँ नि, हामीहरूको टाइम व्यर्थ गइरहेछ, हामीहरूको समय व्यर्थ बर्बाद भइरहेछ, हामीहरूको शरीर व्यर्थ बर्बाद भइरहेछ। हो, आज मलाई हेर्नुहोस्, विगत 13-14 वर्षबाट म कुनै पनि ठाउँमा जब गर्दिनँ, फुल टाइम डिएक्सन हो। साँच्चीकै तपाईँहरूलाई भित्र अन्तर मनबाट मैले भने I am happy भनेर अन्तर मनबाट म तपाईँहरूलाई भन्न सक्छु, because of DXN. मैले कुनै पनि कम्पनीमा काम गरेर खुसी भएको होइन, मैले कुनै पनि कम्पनीको जब गरेर खुसी भएको होइन, सिर्फ एउटै मात्रै कारण, एउटै मात्रै प्लेटफर्म, एउटै मात्रै कम्पनी हो डिएक्सन। डिएक्सनकै कारणले गर्दा म आज खुसी छु, किनकि मलाई यो कम्पनीले आज कुनै पनि एमबिबिएस एमडी डाक्टर भन्दा महास्वास्थ्य दिएको छ मलाई डिएक्सनले। आज म हेल्दी छु, स्वस्थ छु, म गर्वका साथ भन्छु। 18 वर्ष अगाडि मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आज 18-19 वर्ष भयो, आज म टोटल्ली स्वस्थ छु because of डिएक्सनको प्रोडक्ट, संसारको टप जडीबुटी रातो च्याउ। आज म स्वस्थ छु दावाका साथ मैले भने। अनि पैसा जुन आजभन्दा 18, 19, 20 वर्ष अगाडि म जुन ठाउँमा कार्यरत, जुन सेलरीको लागि म गएको थिएँ नि, 8 घन्टा 12 घन्टा 16 घन्टा हरेक दिन खट्दा महिनाको जति सेलरी कमाउँथेँ नि, त्योभन्दा दशौँ गुणा बेसी आज नेपालमा बसेर कमाइरहेको छु because of DXN. आज म वेल्दी पनि छु दावाका साथ मैले भने। अब स्वतन्त्रता, फ्रिडम हो। आज मलाई कसैले पनि, आज मैले डिएक्सनको नुन खाएको छु, विगत 15-16 वर्ष अगाडिबाट मलाई डिएक्सनले सबै थोक पुरा गरेको छ। आज नुनदेखि सुनसम्म डिएक्सनको कारणले गर्दा किनेको छु, मेरो चुलोमा आगो डिएक्सनको कारणले गर्दा बलेको छ हो। र पनि मलाई कहिल्यै पनि डिएक्सन कम्पनीको म्यानेजमेन्ट टिमले या त मेरो अपलाइनले या त मेरो गाइडलाइनले या त मेरो कुनै पनि कम्पनीको चाहिँ डिएक्सन कम्पनीको स्टकिसवालाले कसैले पनि मलाई काम अराएको छैन, काम अराउँदैन, किनकि यो स्वतन्त्र व्यवसाय हो। मैले चाहे अनुसारको गर्न पाउने, चाहे अनुसारको खान पाउने, चाहे अनुसारको हिँड्न पाउने। तर मैले डिएक्सनमा काम नगर्दाखेरि पनि डिएक्सनको बोनस घट्दैन, सबभन्दा राम्रो पक्ष। तसर्थ I am happy हो। यो कुरा मलाई आज डिएक्सनले दिएको छ। यो कुरा मलाई आज डिएक्सनले दिएको मैले 12 घन्टा कम्पनीमा जब गरेर होइन, 18 घन्टा कुनै पनि कम्पनीमा जब गरेर दिएको होइन, मलाई डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गरेर त्यही फाइदा दोस्रोलाई बताउँदै हिँडेको बापत आज यो चिज मलाई प्राप्त भएको छ। यही कुरा प्रश्न पार्न म तपाईँहरू बिच आएको छु। आज हामी तमाम व्यक्तिहरू भड्किरहेछौँ, दुःख कष्ट पाइरहेछौँ, हरेक कम्पनीमा कार्यरत छौँ, महिनाको 15,000, 20, 30, 40, 50 हजारमा हामी तल्लीन भएर बसिरहेछौँ।
हामीहरूले बाटो पाएका छैनौँ, कहाँबाट अगाडि बढ्ने, कहाँबाट सफल बन्ने। हामीहरूले कम्पनीमा काम गरुन्जेली मात्रै हाम्रो आयस्रोत, काम गरेको भोलि काम गर्न छोडेको भोलिपल्ट हाम्रो इन्कम जिरो। अनि गर्ने के? नेपालमा गएर चाहिँ व्यवसाय गर्ने के? नेपालमा गएर बाँच्ने के? इभन नेपालमै रहेका हामीहरू पनि भोलिको दिनमा चाहिँ यो मूल्यवृद्धि बढेको बढेछ, त्यसलाई धान्ने कसरी? हाम्रो खर्च बढेको बढेछ घरमा, त्यसलाई मेन्टेन गर्ने कसरी? तमाम समस्याबाट झेलिरहेछौँ आज हामी। हो, त्यो तमाम समस्याबाट मुक्ति दिने, फेरि पनि मैले भने तमाम समस्याबाट मुक्ति दिने एउटा मात्रै इन्डस्ट्री हो डिएक्सएन। तसर्थ हामी सबैजनाले भनौँ हामी I'm lucky भनेर, हामी सबैजना लक्की छौँ, हामी सबजना लक्की छौँ। हो, त्यो लक्की बन्नका लागि हामीहरूलाई थोरै थोरै हामीहरूको प्रयास हुनुपर्छ। फेरि यो नसोच्नु होला, जति हामी आज अहिले हाम्रो लगभग 65 जना पार्टिसिपेट हुनुहुन्छ, 65 जना मध्ये कसैले पनि फेरि यो नसोच्नु होला डिएक्सएन कम्पनीको 9वटा नम्बरको आइडी निकालेर डिएक्सएनको किटबुक अथवा किताब सिरानी हालेर सुतेर म डिएक्सएनमा छु भनेर 24 घन्टा डिएक्सएन डिएक्सएन तपाईँको मनमा मात्रै भनेर फेरि सफल हुँदैन। फेरि यो गलत नबुझ्नु होला, फेरि बुझ्नुभयो नि? जसले मह काट्छ त्यसले हात चाट्छ। तपाईँले मह काट्न जानु भएन भने हातमा मह लाग्दैन, हातमा मह नलाग्ने बित्तिकै कसरी चाट्नुहुन्छ? मह काट्न नगइकन हात चाट्नु भयो भने त उही फोहोर आउने हो, हातमा फोहोर चाट्ने हो, मह त पाउनुहुन्न नि। हो, तसर्थ हरेक चिजको सिस्टम अनि रुल रेगुलेसन हुन्छ मित्रहरू, यसलाई फलोअप गरौँ। हामी कसैले पनि कुनै पनि ठाउँमा गएर केही आश गरेका छौँ भने नि त्यसप्रतिको हाम्रो लगाव तपाईँ हामीसँग हुनुपर्ने हुन्छ। आज रमेश अधिकारी I'm happy भनेर बारम्बार तपाईँहरूलाई चिच्याइरहेको छु नि, आज मेरो चाहिँ शब्द मैले भनेको धेरै संसारभरिका मान्छेले चाहिँ आज हेर्नुहुन्छ। आज मेरो यो भिडियो तपाईँले गुगलमा सर्च गर्नुहोस् भेट्नुहुन्छ, युट्युबमा सर्च गर्नुहोस् भेट्नुहुन्छ, गुगलमा मेरो भिडियो भेट्नुहुन्छ। किन त भन्दा मैले विगत 19 वर्षदेखि जुन मेरो स्ट्रगल, जुन मेरो मेहनत, जुन मेरो त्याग, तपस्या, बलिदान, आज यहाँ चाहिँ यस जुममा जोडिनु भएको जो जो साथीहरू हुनुहुन्छ मलेसियामा हुने साथीहरूलाई, म पहिला मलेसिया गएको, मलेसियाको इपो पेराक तामाङ सिलिबिन सिआरके डिङडिङ भन्ने कम्पनीमा काम गरेको म। मलेसिया भनेको कति डेन्जर कन्ट्री हो तपाईँहरूलाई थाहा होला। त्यतिखेरको अवस्थामा मैले चाहिँ रुमबाट जब निक्लेर बाहिर जाँदाखेरि अब फेरि रुममा पस्न पाउँछु कि पाउँदिनँ भन्ने दोधार थियो, किनकि काहीँ बाटैमा कुटेर मारिदिने हो कि कता लगिदिने हो कि। फेरि मेरो कम्पनी यस्तो खतम कम्पनी थियो, कम्पनीदेखि बाहेक अरू काम कुनै काम गरेको थाहा पायो भने तुरुन्तै नेपाल पठाइन्थ्यो। हो त्यो तरिकाले हामीहरूले काम गरेको। तसर्थ अहिलेको लागि त अति नै सजिलो छ मित्रहरू, हामी सबैजनालाई बुझौँ। हो त्यस्तै तपाईँ हामीले आज चाहिँ म यो भनेर मैले परिचय दिँदै गर्दाखेरि तपाईँहरूलाई वाउ लाग्छ नि त सुन्ने मान्छेलाई। त्यो वाउ बनाउनुको पछाडि स्ट्रगल कति होला। जस्तै नेपालको कन्टेन्ट्समा यो चाहिँ राजेश हमाललाई महानायक भन्छ नि त होइन, वाउ महानायक राजेश हमाल कस्तो वाउ हुन्छ। त्यो राजेश हमालले महानायक बन्नको लागि गरेको स्ट्रगल, गरेको मेहनत, गरेको परिश्रम कसले बुझ्ने हो? त्यो बुझ्ने मात्रै मान्छे ऊ जस्तै अर्को महानायक बन्न सक्छ के। मैले भन्न खोजेको कुरा के भने हामी सबैजना बन्न सक्छौँ, तर पहिला सुरुमा हामीहरूले त्यो बन्नुभन्दा पहिला के हुनु पर्यो त भन्दा त्यहाँसम्म पुग्दाखेरिको स्ट्रगल के हो त, चुनौती के हो त, त्यो चाहिँ सामना गर्ने सामर्थ्य हामीहरूले निकाल्नुपर्छ। डिएक्सनमा सफल हुनका लागि गाह्रो छ तर सम्भव छ, फेरि असम्भव छैन दुनियाँमा, हैन, सम्भव छ। त्यस कारणले गर्दा त्यसलाई अलिकति भए पनि टेवा पुगोस् भनेर मैले तपाईँहरू बीच आजको सेसन तपाईँहरूलाई प्रश्न पारिराखेको छु। अब यहाँनिर मैले यो धेरै पटक यहाँहरूलाई मैले जानकारी गराएको छु, फेरि पनि यही दोहोऱ्याएर अगाडि गएँ।
मैले संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन भनेर मैले प्रश्न पारेँ नि। यो चाहिँ किन त भन्दा यो अरू धेरै मैले लेखिनँ, यो 3 को र 4 को मात्रै तपाईहरुलाई इम्पोर्टेन्ट चिज बताएर थोरै व्याख्या गरेर अगाडि गएँ म। संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्नको लागि आजको आवश्यकता डिएक्सन। इम्पोर्टेन्ट चिज बुझ्नु होला। किन डिएक्सन गर्ने त? आज तपाईहरुले कम्पनीमा काम गर्दै किन डिएक्सनमा काम गर्छु भनेर अगाडि बढिराख्नु भएको छ त भन्दा जो व्यक्तिले डिएक्सन कम्पनीको प्रोडक्ट आजको दिनबाट सेवन गरिरहेछ नि, ऊ व्यक्तिलाई यो भोलिका दिनमा शरीरमा आउने कुनै पनि शारीरिक सङ्कट भोग्नु पर्दैन। रोगसँग लड्ने क्षमता शरीरले वृद्धि गरिरहेको हुन्छ, त्योबाट हामी मुक्त पाउन सक्छौँ, एउटा नम्बर। दोस्रो, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। यो दुईटा मात्रै तपाईहरुले मजाले ध्यान दिएर पढ्नुभयो र सिरियस तरिकाले सोच्नुभयो भने भोलि मैले डिएक्सन छोडौला, धन सरले डिएक्सन छोड्नु होला, तर तपाईँले डिएक्सन छोड्नुहुन्न। मैले डिएक्सन छोडौला, तपाईँले डिएक्सन छोड्नुहुन्न। किनभने यो दुईटा तपाईँले प्रष्ट बुझ्नु भएको हुन्छ। मलाई यो जीवनको लागि अपरिहार्य चिज हो, यो बिना मेरो जीवन सम्भव छैन भन्ने बुझ्नुहुन्छ। त्यो बुझेको व्यक्तिले कहिले डिएक्सन छोड्दैन। एउटा टुथपेस्ट भए पनि युज गर्छ, अर्कालाई गर्न सिकाउँछ। डिएक्सन भनेको यस्तो क्षेत्र हो, तपाईँले बोल्नुभयो नि तपाईँको सटर खुल्यो, बोल्नु भएन सटर बन्द भयो। यही हो, आर्थिकको लागि पनि यही हो, शारीरिक लागि पनि यही हो। तसर्थ यसलाई प्रश्न नजिकबाट निहालौँ। अनि संसारको टप जडीबुटीको राजा रातो च्याउ, दोस्रो यार्सा गुम्बा, तेस्रो स्पिरुलिना, चौथो मोरेना भन्ने फल। यो स्वास्थ्यको बारेमा टोटली म अर्को शनिबार तपाईहरुलाई यो यसको बारेमा टोटली म ब्रिफिङ गर्नेछु। आज म यतिमै अगाडि बढेँ। अब आउने शुक्रबार मेरो टोटली हेल्थ सम्बन्धी हुनेछ, स्वास्थ्य सम्बन्धी हुनेछ। सबैलाई खबर गर्नुहोला, कसैलाई पनि नछुटाउनु होला। इम्पोर्टेन्ट क्लास आउने शुक्रबार मैले यो स्वास्थ्य सम्बन्धी दिनेछु। अगाडि म गएँ, मैले देखाएको छु आजभन्दा 18-19 वर्ष अगाडिको मेरो जीवन कहानी। यहाँबाट आएको हो म, यहाँबाट मेरो जीवन सुरुवात भएको, यहाँबाट मेरो जीवन सुरुवात भएको। अब म अगाडि गएँ हो। अब सफल बन्ने केही सूत्र मैले यहाँहरूलाई प्रश्न पार्दै आज एकदमै ध्यान दिनु होला। जति पार्टिसिपेन्ट हुनुहुन्छ, लगभग 64 जना पार्टिसिपेन्ट हुनुहुन्छ, अन्तिम समयसम्म बस्नु होला। मैले लास्टमा यस्तो इम्पोर्टेन्ट चिज तपाईँहरूलाई बताउँछु, जुन इम्पोर्टेन्ट चिज तपाईँहरूले कल्पना पनि गर्न सक्नुभएको हुँदैन, त्यसलाई धैर्य गर्नुहोला। बरु भर्सक त्यो इम्पोर्टेन्ट चिज मैले बताउने बेलामा तपाईँको अरू सबै साथीहरूलाई पनि बरु जोड्नु होला, जोड्नु होला। इम्पोर्टेन्ट चिज तपाईँहरूले नगुमाउनु होला। मैले धेरै पटक इम्पोर्टेन्ट चिजहरू भनिरहेको हुन्छु हो, यसलाई तपाईँले मनन गर्नु होला। अब सफल बन्ने सूत्र पहिलो नम्बर, हामी डिएक्सनमा कसरी सफल बन्ने त? डिएक्सन मात्र होइन, मैले डिएक्सन मात्रै भनिनँ, डिएक्सन एउटा पाटो हो। मैले फेरि पनि भने, यहाँ कसले स्क्रिन कोर्दै हुनुहुन्छ प्लिज स्क्रिन नकोर्नु होला, माफी चाहन्छु प्लिज है, यसलाई हटाउनु होला है त। मैले फेरि पनि भने, कुनै पनि क्षेत्रमा यदि तपाईँले सफल बन्छु भन्ने सोचले काम गर्नुभएको छ भने नि, त्यो क्षेत्र बाहेक विकल्पलाई जलाउनुहोस्। सबभन्दा मूल मन्त्र, विकल्पलाई जलाउनुहोस्। भनिन्छ नि, दुईटा नाउमा खुट्टो राख्यो भने के हुन्छ? बिचमा एक्सिडेन्ट हुन्छ। हामीहरूले धेरैतिर काम गर्न लाग्यौँ भने नि एउटा पनि क्षेत्रमा हामी सफल बन्दैनौँ। यो ध्रुव सत्य कुरा। तपाईँले पहिला सुरुमा चुज गर्ने कुन क्षेत्रले मेरो जीवन अगाडि बढाउँछ, कुन क्षेत्रले मेरो जीवनलाई सहज बनाउँछ, कुन क्षेत्रले मैले चाहेको कुराहरू पाउँछु। ध्यान दिनु है। फेरि तपाईँले बाटो रोज्नुभन्दा पहिला हामी केटाकेटी होइन, बच्चा होइन, सत्य के हो असत्य के हो छुट्याउन सक्ने मान्छे हो, राम्रो के हो नराम्रो के हो छुट्याउन सक्ने मान्छे हो। तपाईँले जुन क्षेत्रलाई चुज गर्दै हुनुहुन्छ त्यो क्षेत्रले तपाईलाई खुसी दिन्छ कि दिँदैन, तपाईको मेहनतको कदर गर्छ कि गर्दैन, तपाईले भविष्यमा जुन सपना लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यो सपना पुरा गर्छ कि गर्दैन, पहिला डिसिजन गर्नुहोस्। नम्बर 1, यदि तपाईले चुज गरेको क्षेत्रले तपाईको सपना पुरा गर्छ भने, तपाईलाई खुसी दिन्छ भने, तपाईलाई त्यो क्षेत्रमा काम गर्दा तपाईको गन्तव्यमा पुग्न सक्नुहुन्छ भने, त्यो क्षेत्रले तपाईलाई धोका दिँदैन भने, अब तपाईको ठुलो सपना पहिला कोर्नुस्, पहिला बुन्नुस् सपना, त्यस पछाडि त्यो क्षेत्रदेखि बाहेकको विकल्पलाई टोटली जलाइदिनुस्, विकल्प छैन भन्नुस्। आज रमेश अधिकारी ट्रिपल डायमन्ड भनेर चाहिँ संसारभरि भन्न सफल किन भयो थाहा छ? 19 वर्ष अगाडि स्वास्थ्यमा समस्या भएर अन्तिम अवस्थामा पुगेको बेला डिएक्सनको प्रोडक्ट खाएर स्वस्थ बन्नु विकल्प मेरो थिएन, विकल्प थिएन। विकल्प नभएको कारणले गर्दा मैले प्रोडक्ट खाएँ जबरजस्ती, विकल्प नभएको कारणले गर्दा। जब प्रोडक्ट खाएँ मलाई प्रोडक्टले राम्रो गर्यो। हिजोको दिनमा कुनै त्यस्तो लिडर थिएनन्, मिटिङ हुँदैन थियो, बुझाउने कसले र बुझ्ने कहाँ? अहिले पो दुनियाँ मिटिङ छ त, बुझाउन सकिन्छ त, हिजो त थिएन नि त। मेरो विकल्प नभएर म सफल भएको। दोस्रो, जब मैले प्रोडक्ट खाएर राम्रो भयो मलाई, अनि मैले त्यही बताउँदै जाँदा बिजनेसमा म गएँ, मेरो विकल्प नभएर। त्यस्तै आज तपाईँहरूको विकल्प छैन भन्दिनँ म, विकल्प होला, तर तपाईँहरू आफैले डिसाइड गर्नुहोस्, मेरो जीवनमा डिएक्सनदेखि बाहेक विकल्प छैन, मैले जीवन बनाउनु छ त डिएक्सनबाटै जीवन बनाउनु पर्छ भन्ने पहिला तपाईँको आत्मबल, तपाईँको जीवनको सपना र तपाईँले एउटा डायरीमा तपाईँको भविष्य लेख्नुहोस्, नम्बर 1। अनि सारा जलाउनुहोस् विकल्पलाई, एउटा मात्रै क्षेत्र चुज गरेर हिँड्नुहोस् जुन क्षेत्रले तपाईँलाई साँच्चीकै खुसी दियोस्, त्यसलाई अगाडि बढाउनुहोस्, त्यसलाई लिएर। अब काम गर्दा 100% पाउँछु भनेर विश्वास गरेर काम गर्ने हो, 100% पाउँछु भनेर। अझ म के भन्छु भने नि, हामी जुन क्षेत्रमा काम गर्दैछौँ त्यो क्षेत्रमा काम गर्दाखेरि इन्जोयपूर्ण काम गर्ने भन्छ के, इन्जोयपूर्ण, इन्जोय गरी गरी काम गर्नुहोस्। तपाईँलाई आज भन्नु भोलि रहर लागोस् काम गर्ने, भोलि भन्नु पर्सि रहर लागोस्, पर्सि भन्नु निकुर्सी रहर लागोस्, त्यो रहर लाग्ने बनाउने हाम्रो माइन्ड हो, मेमोरी हो, हाम्रो सोच हो। जब हाम्रो सोचलाई हामीहरूले परिवर्तन गर्दैनौँ तब त्यो काममा सफलता पाइँदैन, खुसी पाइँदैन, इन्जोय पाइँदैन हो। त्यस कारणले काम गर्दा 100% पाउँछु भनेर, 100% पाउँछु भनेर काम गर्नुहोस्, कन्फ्युज नहुनुहोस्। अब तपाईँलाई मैले विकल्प भने, डिएक्सनमा 100% म भोलिका दिनमा चाहिँ डायमन्ड बन्छु भन्ने त ग्यारेन्टी छ नि, ट्रिपल डायमन्ड बन्छु भन्ने त ग्यारेन्टी छ नि, एक दिन सिए पनि बन्छु भन्ने त ग्यारेन्टी छ नि। हो, यसलाई 100% पाउँछु भन्ने सोचले काम गर्नुहोस्। अब अर्को छ यहाँ, यस्तो बाटोमा काम गर्नु जुन पाएपछि अरू पाउनु नपरोस्। अब मेरै उदाहरण मैले दिएँ तपाईँलाई, मेरै उदाहरण। अहिले मलाई अब स्वास्थ्यको बारेमा डिएक्सन भन्दा अर्को राम्रो कुनै जडीबुटी छ अथवा राम्रो कुनै छ भनेर दियो भने मलाई चाहियो त? चाहिएन नि त। मलाई फुलफिलिङबाट भएको छ, मलाई अरू कुनै चाहिँदै चाहिँदैन। मलाई आयुर्वेदको पाटोमा कुरा गर्दा अरू कसैले महिनाको 50,000 दिन्छु आएर मेरो कम्पनीमा काम गर भनेर भन्दा मलाई चाहियो त? चाहिएन नि त। मैले जे चिज पाएको छु नि अरू कहीँ मलाई कुनै चाहिएन कि। हो, यस्तो बाटोमा काम गर्नुहोस् जुन बाटोले जीवनमा सफल पाएपछि अरू केही पाउनु नपरोस्। हो, यो बाटो एउटा मात्रै क्षेत्र हो। फेरि पनि मैले भने एउटा मात्रै क्षेत्र हो मित्रहरू, डिएक्सन।
तपाईँ कुनै पनि कम्पनीको म्यानेजर बन्नुहोला, कुनै पनि कम्पनीको कोही काहीँ कतै सुपरभाइजर बन्नुहोला, अथवा आदि सेयर होल्डर पनि बन्नुहोला, अथवा संसारमा मान्छे आफैले कम्पनी खोलेर बसेको पनि मान्छे हुनुहुन्छ, हुनुहोला। यहाँहरूको लागि पनि मैले भने, तपाईँले आफूले कम्पनी खोल्नुभयो पैसाका लागि हो, भोलि त कम्पनीमा तपाईँ नजान्नुहोस् त तपाईँको इन्कम के हुन्छ? तपाईँले पैसा कमाउनु स्वास्थ्य पाउनु भएन त्यो क्षेत्रमा, स्वतन्त्र पाउनु भएन त्यो क्षेत्रमा, कम्पनी खोलेर के काम भयो? पैसा त भयो तपाईँसँग, तर अरू चिज तपाईँले पाउन बाँकी रह्यो। तसर्थ एउटा मात्रै क्षेत्र हो जुन डिएक्सनको क्षेत्रबाट तपाईँले पाएपछि तपाईँलाई अरू केही पनि चाहिँदैन हो। त्यस कारणले यस्तो बाटोमा काम गर्नुहोस् जुन पाएपछि अरू पाउनु नपरोस्। यो सूत्र फलोअप गरौँ। यसलाई चाहिँ तरकारीमा नुन हो यो। फेरि मैले अघि सुरुमा के भनेको थिएँ, तरकारी पकाउनको लागि तपाईँले एकदम मनपर्ने तरकारी लिएर आउनु भएको छ, मनपर्ने होइन, मनपर्ने लिएर आउनु भएको छ, त्यसलाई पकाउन लाग्नुभयो, भुटुन लगाउनु भयो, मरमसला लगाउनु भयो, मजाले भुट्नुभयो, मजाले पकाउनु भयो, एकदम बासनादार भयो। त्यसमा तपाईँले नुन लगाउन भुल्नुभयो भने जति बासनादार भए पनि बास्ना त नुन थाहा पाउँदैन, जति बासनादार भए पनि त्यो खान सक्नुहुन्न हो, किनभने नुन हुँदैन हो। त्यस कारणले यो चाहिँ नुन हो, बौद्धिक खोराक, मेमोरीलाई नुन, सफल बनाउने नुन, यो बुझ्नुहोस् है। अब अगाडि गयौँ हामी। हजारौँ ठक्कर खाएर पनि सुनौलो रूप जसले फेर्न सक्छ त्यही वस्तु अनमोल हुन्छ। मैले यो धेरै पटक भनेको छु। जस्तै मन्दिरमा पुजिने मूर्ति, यसको उदाहरण लिएर म अगाडि गएँ है। अब हामीसँग टाइम चाहिँ खासै धेरै छैन, 7 बज्न आँटो। अब मैले धेरै टाइम लिएँ भने लगभग आधी घन्टा जति टाइम लिन्छु अनि म ब्याकअप हुन्छु। यो मैले तल देखाएको छु मन्दिरमा पुजिने मूर्ति। मैले बारम्बार भनेको छु, एउटा मूर्ति जुन ढुङ्गाबाट बनिएको, ढुङ्गाबाट कुदिएको मूर्ति मन्दिरमा राखेर पूजा गरिन्छ, त्यही मूर्तिलाई हामीहरूले विभिन्न काममा प्रयोग गर्छौँ, त्यही ढुङ्गालाई विभिन्न काममा प्रयोग गर्छौँ। जस्तै मानिलिउँ एक दिन चाहिँ त्यो मूर्ति ढुङ्गा र भुइँमा राखेको ढुङ्गाले एक आपसमा सल्लाह गरेछ। त्यो भुइँमा जुन कुल्चिनका लागि जुन बनाउनका लागि राखेको ढुङ्गा छ नि, त्यो ढुङ्गाले रिसाले एक दिन मूर्ति ढुङ्गालाई के भनेछ भने, ए ढुङ्गा, तँ पनि ढुङ्गा म पनि ढुङ्गा, तेरो मेरो कलर पनि एउटै, जात पनि एउटै, ठाउँ पनि एउटै, तँ पनि ढुङ्गा हो म पनि ढुङ्गा हो। आखिरी अहिले मान्छेले तँलाई मलाई किन यति भिन्नता? तँलाई चाहिँ मान्छेले निधारले ढोक्छ, अबिर जात्रा गर्छ, पूजा गर्छ, ढोक्छ, नमस्ते गर्छ, माला लगाइदिन्छ, अनि तँलाई माला लगाएर मलाई कुल्चेर मान्छे हिँड्छ। किन? फरक के हो? तँ पनि त्यही जात, म पनि त्यही जात हो त, किन यस्तो भयो भन्दा मूर्ति ढुङ्गाले हाँसेर जवाब दिएछ, हो तँ पनि ढुङ्गा हो म पनि ढुङ्गा हो, आखिरी हाम्रो जात एउटै, ठाउँ एउटै, चिज हामी एउटै, तर मान्छेले तँलाई र मलाई भेदभाव गर्नुको कारण के हो थाहा छ? जुन दिन मूर्ति बनाउँदाखेरि मूर्तिकारले जसरी कुञ्जोले ठोकेको थियो नि, त्यतिखेर त पीडा सहन नसकेर त फुटिस, मूर्ति बनाउन त लायकको भइनस्, त फुटेको हुनाले मान्छेले ल्याएर तँलाई यहाँ राखे। म चाहिँ जति मूर्तिकारलाई जता जता ठुङ्छ नि म सहेर बसेँ, पछि ठुङ्दा ठुङ्दा काट्दा काट्दा कुट्दा कुट्दा पछि मूर्तिमा परिणत बनाए। त्यहाँसम्म मेरो सहनशीलताको फाइदा हो आज। त्यतिखेर जब मैले पीडा सहेको थिएँ, आज त्यसको फल मैले पाइरहेको छु। तसर्थ मित्रहरू, तपाईँ हामी भनिन्छ नि, पहिला दुःख आयो भने पछि सुख अवश्य आउँछ। सुख र दुःख भनेको यो प्राकृतिको नियम हो। तपाईँ हामीले कहिल्यै पनि आज दुःख भयो भनेर आत्तिनु हुँदैन। आज तपाईँको टिम चलेन नआत्तिनुहोस्। आज तपाईँको टिममा सेल भएन, नो प्रब्लम, हाम्रो एक बारको जिन्दगी हो, बुझ्नुभयो? 2 दिनमा डिएक्सन सकिने होइन, 2 दिनमा हाम्रो उमेर सिद्धिने होइन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए निकोर्सी हुन्छ। जब कुनै पनि ठाउँमा तपाईँ हामीले निरन्तरता दिन्छौँ नि, त्यहाँ सफल बन्छौँ। अनि हामीहरूले त्यो बिचमा आउने सङ्कटलाई फेस गर्न सक्ने हामीसँग सामर्थ्य हुनु पर्यो। त्यो खालको दृढ विश्वास हामीहरूले उत्पन्न गरेर अगाडि बढ्यौँ भने हामी सबैजना सफल बन्छौँ, ध्रुव सत्य कुरा हो। तसर्थ तपाईँ हामीले त्यसमा फलोअप गरौँ हो। अब अलिकति म यसलाई चाहिँ थोरै अगाडि बढाएँ, यो मैले पहिला पनि धेरै पटक भनेको छु। अब यहाँनिर जब मानिस चाहिँ सफल बन्नका लागि विभिन्न चिजहरू खोजिन्छ नि, तपाईँ हामीले कुरा गर्दै जाँदाखेरि एमएलएम व्यवसाय आजको दुनियाँको सबैभन्दा बेटर कम्पनी, बेटर सिस्टम, सजिलो व्यवसाय। आज हरेक मान्छेले डिएक्सन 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 किन भनिरहेछ? डिएक्सनमा तपाईँ हामी चाहिँ कुन चिज लागू गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई कुरा गर्दै जाँदा तपाईँ हामीले आजसम्म बाहिरको हरेक व्यवसाय गऱ्यौँ, दुःख कष्ट पायौँ, विभिन्न ओहदामा हामी बस्यौँ, लियौँ पनि हो। अब एमएलएम कम्पनी के हो त? तपाईँ हामीलाई सहजतापूर्वक काम गर्ने पहिलो नम्बर डिएक्सन अथवा एमएलएम कम्पनीमा चाहिने चिज पढे लेखा नचाहिने, सबभन्दा मेन बुझ्नुपर्ने है, ध्यान दिनु होला। योग्यता नचाहिने, सर्टिफिकेट नचाहिने, अनुभव नचाहिने हो। सफल बन्नका लागि केही पनि चाहिँदैन। Part time, full time, some time जहिले पनि गर्न मिल्ने, परिवार जीवनभर स्वास्थ्य साथमा इन्कम हुने, स्वास्थ्य बन्दा बन्दै साथमा इन्कम हुने कस्तो सिस्टम, निःशुल्क स्वास्थ्य शिक्षा र व्यापार व्यवसाय गर्न पाइने, हेर्नु है, व्यक्तित्व विकास निःशुल्क हुने, डिएक्सनमा मात्रै आफ्नै व्यापार आफूसँगै हुने, नेपालमै बसेर संसारभरि व्यापार गर्न मिल्ने, नयाँ साथी भेट्न पाइने, अरूलाई मद्दत गर्न पाइने, समाजसेवा गर्न पाइने, कसैको हैकम नचल्ने, आफ्नै स्वतन्त्र व्यवसाय गर्न मिल्ने, सुरक्षित अवकाश पाइने, सभ्य समाज आफूले चिनिने, निःशुल्क विश्व भ्रमण गर्न पाइने, भावी सन्तानले पूर्ण प्रयोग गर्न पाइने आदि आदि धेरै कुराहरू छन्। तपाईँ डिएक्सनमा डायमन्ड बन्नुभयो, तपाईँको फ्यामिली पनि डायमन्डै हो, यो थाहा छ हामीहरूलाई, हो नि? तपाईँको छोरो नाति पनि डायमन्डै हो। कुनै यस्तो क्षेत्र मलाई देखाउनुहोस् त, तपाईँले पढेर तपाईँ डाक्टर बन्नुभयो हो, तपाईँको अब डेथ हुने बेला भयो, एक दिन हाम्रो डेथ त हुन्छ नि, डेथ हुने बेला भयो, तपाईँको योग्यता, तपाईँको सर्टिफिकेट तपाईँको छोराले चलाउन मिल्छ? मिल्दैन हो। तपाईँ पाइलट बन्नुभयो, एउटा पाइलट बन्न कति पैसा लाग्छ थाहा छ हजुरलाई? कम्तीमा 1 करोडभन्दा माथि लाग्छ। एउटा डाक्टर बन्नको लागि 50 लाखभन्दा माथि लाग्छ। त्यति खर्च गरेर तपाईँ हाम्रो छोराछोरी अथवा हामी पाइलट बन्यौँ, तपाईँको डेथ भयो, त्यही पाइलट तपाईँको नलेज तपाईँको छोरालाई मिल्छ? मिल्दैन। सुन्नु है, हामीले कस्तो कस्तो काम गरिरहेछौँ। जब एउटा टुथपेस्ट प्रयोग गरेको भरमा 7 पुस्ताको जिन्दगी बनिन्छ, सम्झिन्न? जब एउटा साबुनले नुहाएको भरमा 7 पुस्ता जिन्दगी बनिन्छ, सम्झिन्न? म फेरि पनि भन्छु, म दावाका साथ भन्छु तपाईँहरूलाई, मैले जुन हिजोको दिनमा स्ट्रगल गरेँ नि, त्यसको फल अब 7 पुस्ताले खान्छ, 7 पुस्ताले, बुझ्नुभयो? त्यो क्षेत्र हो डिएक्सन। तसर्थ हामी सबैले यसलाई चाहिँ एउटा जीवनको अभिन्न अङ्गको रूपमा लिएर अगाडि बढौँ। अब मैले अलिकति टाइमलाई अलिकति पनि वेस्ट नगरिकन थोरै मार्केटिङ प्लानमा गएँ। आज मेरो विशेष गरी मार्केटिङ प्लान यो अरू मैले पछि तपाईँहरूलाई भन्नेछु। अलिकति ल थोरै थोरै हाँसौँ पनि। बदले खाना बदलिन्छ जीवन, निरोगी भए कमाउ अमूल्य धन। बदले खाना बदलिन्छ जीवन, निरोगी भए कमाउ अमूल्य धन। तपाईँ कहाँ पुग्ने तपाईँको हिँडाइले पुर्याउँछ।
यहाँनिर डिएक्सनमा जोइन गर्नुभन्दा पहिला यस्तो हो, यो मेरो जीवनमा म्याच खान्छ है, फेरि मेरो जीवनमा म्याच खान्छ। जब डिएक्सनको प्रोडक्ट खाइसके पछाडि जब मान्छे स्वस्थ बन्छ, ल देख्नुभयो स्क्रिनमा आयो नि हो। अब तपाईँ यस्तो मान्छे यस्तो हुने हो भने एउटै मात्र क्षेत्र हो डिएक्सन, यसलाई तपाईँ हामीले अँगालौँ। अब मैले अलिकति धेरै कुराहरू नगरिकन यो डिएक्सनको बजारीकरण मैले देखाएँ। यहाँ कसले अझै पनि स्क्रिन कोर्नु भएको छ, यो स्क्रिनलाई हटाउनुहोस् त प्लिज, मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ। डिएक्सनको जम्मा हाम्रो बेनिफिट छ 9वटा। पहिलो नम्बर खुद्रा बिक्री फाइदा 25%, दोस्रो समूह बोनस, तेस्रो स्टार ग्रुप बोनस, चौथो लिडरसिप बोनस, पाँचौँ इन्टरनेसनल प्रफिट बोनस, छैटौँ यहाँ चारौँ डिप्लोमेन्ट बोनस, छैटौँ लिडरसिप बोनस, सातौँ ट्राभल सेमिनार इन्सेन्टिभ, आठौँ ह्यान्डफोन क्यास 24,000, नौौँ ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ। अब मैले यो 9वटा बेनिफिट मध्येको तपाईँले मैले प्रश्न पारेँ। यो एउटा पहिलो नम्बरको खुद्रा बिक्री फाइदा तपाईँलाई मैले यहीँबाट प्रश्न पारेँ है। खुद्रा बिक्री फाइदा, पहिलो नम्बरको खुद्रा बिक्री फाइदा चाहिँ तपाईँ हामीलाई महिनै पछि होइन, घन्टै पछि कमाउन सक्नुहुन्छ। डिएक्सएन कम्पनी त्यस्तो कम्पनी हो जुन मान्छेले जस्तो तरिकाले चाहेर व्यापार गर्न सक्छ त्यस्तै दिने कम्पनी हो। जस्तै अहिले तपाईँ हामीले खुद्रा बिक्री फाइदा, खुद्रा बिक्री नाफा, यो खुद्रा बिक्री नाफा भनेको ट्रेडिसनल मार्केटमा गयो, ट्रेडिसनल बिजनेस। तपाईँले एउटा टुथपेस्ट किन्नुभयो मेम्बर आइडीमा नेपालको हकमा 755, तपाईँले अलिकति मासतिर लगेर बेच्नुभयो 830, यहीँ लेखेको हुन्छ दाम 830। भनेपछि एउटा टुथपेस्ट बेचे बापत तपाईँको 75 रुपियाँ फाइदा आयो। त्यो चाहिँ तपाईँले घन्टै पछि मिनटै पछि कमाउन सक्नुहुन्छ, बुझ्नुभयो? गर्ने मान्छेको लागि फेरि पनि मैले भने, गर्ने मान्छेको लागि डिएक्सनले तपाईँलाई अरबपति बनाउँछ, करोडपति मात्रै होइन अरबपति। तर तपाईँ हामीले त्यो नुन लगाउन चाहिँ भुल्नु भएन। नुन लगाउनु भयो भने अरबपति बनाउँछ, तपाईँले नुन लगाउनु भएन भने तपाईँले केही पनि बनाउँदैन है। प्रोडक्ट खानु भने स्वास्थ्य बनाउँछ, त्यति हो। नुन लगाउनु भुल्नु भएन। अब यो एक नम्बरको फाइदा आजसम्म हामीले गरेका छौँ नि, होइन र? डिएक्सनमा डबल छ, दुईटा हातमा लड्डु, संसारमा कहीँ पाइन्छ दुईटा हातमा लड्डु मात्रै डिएक्सनमा पाउँछ। अब दुईटा हातमा लड्डु मैले भने है, खुद्रा बिक्री फाइदा कममा किनेर बेसीमा बेचेको एउटा हातमा लड्डु भयो हो। अब यसको पिबी जोडिएर जुन तलको बोनस छ नि, यो सबै पिबी जोडिएर आउने अर्को हातमा लड्डु हो, दुईटा हातमा लड्डु। अब यसको बारेमा मैले अस्ति भने, म अब अलिकति डिफ्रेन्टतिर गएँ। यो आठौँ नम्बरको छ ह्यान्डफोन क्यास। जब तपाईँ तिनजना व्यक्तिलाई 67,500, 67,500, 67,500 पुर्याउनुहुन्छ, तब तपाईँ स्टार रुबी बन्नुहुन्छ। अस्ति मैले देखाएको थिएँ त्यो स्टार रुबी बनिसके पछाडि त्यसमै थप जोडिएर तिनटैको 90,000 90,000 पुग्यो भने तपाईँलाई ह्यान्डफोन क्यास भनेर छुट्टै बोनस दिन्छ। एउटा 8 नम्बरको बोनस लाइफमा एकचोटि आउने हो। अब दोस्रो छ 9 नम्बरको। यो 8औं नम्बरको बोनस खाने तपाईँको लाइनमा 5जना मान्छे भए, ध्यान दिनु है, तपाईँको लाइनमा 5जना मान्छे भयो भने 1,90,000 यो तपाईँलाई एक्स्ट्रा बोनस दिन्छ। यो दुईटा चाहिँ जीवनमा एकचोटि मात्रै आउने बोनस हो। अब मैले यहाँ खुद्रा बिक्री फाइदाको बारेमा भने, 8को र 9को भने, अब बाँकी रह्यो कति? 6वटा। 2 3 4 5 6 7 भने जम्मा 6वटा बोनस भयो यो। अब हो, यो 6वटा बोनस चाहिँ तपाईँको हरेक महिना आउने बोनस हो। फेरि ध्यान दिनु होला, यो खुद्रा बिक्री फाइदा चाहिँ तपाईँले घन्टै पछि लिन सक्नुहुन्छ। यो मैले तपाईँलाई अलग राखिदिएँ, यो 8को र 9को पनि अलग राखिदिएँ।
अरू बाँकी रहेको 6वटा बोनसले कति आउँछ त बोनस हेर्नुहुन्छ? अब आउँदैछ इम्पोर्टेन्ट चिज। आज तपाईँलाई रातभरि सुत्न दिँदैन मैले। 56-57 जना साथीहरू हुनुहुन्छ, 56-57 जना साँच्चीकै तपाईँ भविष्यको चिन्तित हुनुहुन्छ भने आज सुत्नुहुन्न, आज रातभरि निन्द्रा लाग्दैन तपाईँलाई। ड्युटीमा हुनुहुन्छ भने त बेटर भइगयो, निन्द्रा लाग्दैन तपाईँलाई, झन् काम गर्नुभयो धेर। यदि ड्युटीमा हुनुहुन्न र रुममा हुनुहुन्छ भने आज तपाईँलाई बर्बाद हुनेवाला छ, आज तपाईँ निदाउनुहुन्न ल है। अगाडि जाउँ। नेपाली मार्केटिङ प्लान, यो त मैले अघि भनिसकेको छु तपाईँहरूलाई। नेपालको हकमा 1200को 6%, 4500को 9%, 15,000को 12%, 30,000को 15%, 48,750को 18%, 67,500को 21देखि 25%। यो चाहिँ नेपाली मार्केटिङ प्लान। नेपालदेखि बाहेक इन्डियामा यो 1200 भन्ने ठाउँमा 1000 छ। मलेसिया, दुबई, साउदी, कतारमा यो 1200 भन्ने ठाउँमा 100 छ। अमेरिकामा 30 छ। यो उसमा हङकङमा 300 छ। सरी, यो प्रत्येक देशको चाहिँ पैसाको भ्यालु हेरेर राखेको छ नेपालको हकमा यो। अब अगाडि जाउँ है त। अब आयो यहाँ बिजनेस प्लान, कान ठाडा गरेर हेर्नु होला। बिजनेस प्लान आयो, हामी जो जो छौँ ध्यान दिनु होला। यदि हामी डिएक्सएनबाट साँच्चै नै सफल बन्न चाहन्छौँ, अरबपति बन्न चाहन्छौँ भने आजको दिनबाट एउटा तपाईँले आफूले आफूलाई नढाँटिकन एउटा प्लान बनाउनुहोस्, अति नै ठुलो प्लान बनाउनुहोस्। तपाईँले जो पाए त्यही मेम्बर बनाउने होइन, जो पाए त्यहीलाई कार्ड बनाइदिने होइन। फिक्स मान्छे चुज गर्नुहोस्, यो व्यक्तिलाई मैले काम गराउन सक्छु, यो व्यक्तिले काम गर्न सक्छ, अथवा जसलाई भविष्यको चिन्ता छ, जसलाई स्वास्थ्यको चिन्ता छ, जसले जीवनमा केही गर्न पाए हुन्थ्यो भन्छ, त्यस्तो व्यक्ति चुज गर्नुहोस्। सरी, त्यस्तो व्यक्ति चुज गरेर तपाईँ हामी अगाडि बढ्दै गर्दा ध्यान दिनु है, हरेक दिन मैले पटक पटक भनेको छु, अन्त तपाईँ हामीले मेहनत गरे जति, अन्त तपाईँ हामीले चाहिँ काम गरे जति, त्यसको आधी मात्रै डिएक्सनमा खट्यौँ भने तपाईँलाई अरबपति बनाउँछ प्रत्येक महिना। लेखेर राख्नु यो कुरा। म त डिएक्सएन एमएलएमको पावर बुझेको छु क्या साथीहरू, एमएलएमको सिस्टम मैले पढेको छु क्या साथीहरू। मैले 54वटा एमएलएम कम्पनीको स्टडी गरेको छु, पढ्नु होला तपाईँहरूले पनि, त्यो छ पाउँछ। 54वटा एमएलएम मध्येको सबैभन्दा बेटर 71% फिर्ता गर्ने मात्रै डिएक्सएन हो। किन थाहा छ? किनभने डिएक्सएन भनेको चाहिँ स्वजीवी कम्पनी, त्यति धेरै प्रफिट हामीहरूलाई दिन्छ। किन त हामी डिएक्सएनमा किन लक्की छौँ त भन्दा डिएक्सएन कम्पनीको रिसर्चकर्ता डाक्टर लिम आफै, डिएक्सएनको प्रोडक्ट अथवा रातो चिया उत्पादन गर्ने म्यानुफ्याक्चरिङ आफ्नै एकलौटी, प्याकेजिङ आफ्नै, मार्केटिङ आफै हो, प्रोसेसिङ आफै, सुरुदेखि अन्तिमसम्म एकलौटी भएको हुनाले यो स्वजीवी कम्पनी हो। स्वजीवी कम्पनी भएको हुनाले हामीहरूलाई बेसी प्रफिट दिन्छ यो कम्पनीले, तसर्थ हामी लक्की छौँ। दोस्रो नम्बर सिस्टम नम्बर 1 छ अन्तको भन्दा राम्रो, प्रोडक्ट नम्बर 1 छ अन्तको भन्दा राम्रो, तसर्थ पनि हामी लक्की छौँ। अनि एमएलएम कम्पनीमा साँच्चै तपाईँ हामीले पावर बुझ्ने हो भने नि, हेर्नु है, हरेक दिन एउटा प्लान बनाउनुहोस्, हरेक दिन दिनको 2 घन्टा खट्ने प्लान बनाउनुहोस्। हामीहरूले साउको लागि, कम्पनीको लागि, बोसको लागि, अर्काको लागि 8 घन्टा, 12 घन्टा, 16 घन्टा खट्न सक्छौँ भने दिनमा 2 घन्टा हामी खट्न सक्दैनौँ? सक्दैनौँ। हाम्रो लागि, भविष्यको लागि, सात पुस्ताको लागि। फेरि पनि मैले भने, यदि जीवनभर बाँचुन्जेली तपाईँ हामीले कुनै न कुनै क्षेत्रमा काम गर्नुपर्छ भने कुनै न कुनै क्षेत्रमा काम गरेर पेट पाल्नुपर्छ भने यो क्षेत्रलाई मेरो व्यावसायिक हो भनेर व्यावसायिक तरिकाले काम किन नगर्ने, किन नगर्ने हो? तसर्थ आजको दिनबाट तपाईँ हामीले एउटा व्यावसायिक तरिकाले मेरो व्यवसाय हो यो भनेर व्यावसायिक तरिकाले ठुलो भिजन सोचेर काम गरौँ। यदि ठुलो भिजन सोचेर तपाईँ हामीले काम गर्ने हो भने नि हरेक महिना ध्यान दिनु है, हरेक महिना 4500 पिभी नेपालको हकमा, इन्डियामा 3000 पिभी, मलेसिया, दुबई, साउदी, कतारमा 300 पिभी। अनि नेपालदेखि बाहिर अरू देशमा हुनुभएको साथीहरूले ध्यान दिनु होला, हामीहरू जहिले पनि फोटो खिच्दाखेरि यस्तो गर्छौँ नि, यस्तो गर्छौँ, थाहा छ? यस्तो गर्नुको कारण भनेको राम्रो भनेको होइन, यस्तो गर्नुको कारण राम्रो क्युट भनेको होइन नि। फेरि यो थ्योरी पहिलादेखि हो। यस्तो भनेको कारण भनेको के हो भन्दा 300 पिभी दुईजना मेम्बर, यो भनेको क्युट भनेको राम्रो भनेको होइन, यो 300 पिभी दुईजना मेम्बर हरेक महिना, यो भनेको वास्तविक थ्योरी यो। नेपालको हकमा 4500 पिभी दुईजना स्पोन्सर र उनीहरूलाई पनि 4500 4500 किनाउने। अब 4500 4500 किनाउनको लागि वायात सामान किन्ने होइन, त्यही टुथपेस्ट साबुन कफी किन्ने। तपाईँले ध्यान दिनु होला, दिनको एउटा, महिनामा 15वटा साबुन, 15वटा कफी, 15वटा टुथपेस्ट मात्रै बेच्नुभयो भने 5000 पिभी हुन्छ, हिसाब गर्नु होला। अनि तपाईँ हामीले चाहिँ महिनामा 15वटा साबुन, 15वटा कफी, 15वटा टुथपेस्ट पनि नबेच्ने हो भने के को डिएक्सन गर्ने भनेर हिँड्ने हो? अनि महिनामा 15वटा साबुन, 15वटा कफी, 15वटा टुथपेस्ट बेच्ने र दुईजनाले स्पोन्सर गराउने। यति गरे बापत कति आउँदो रहेछ पैसा थाहा छ? अब हेर्नु है, यहाँ म अब उता गएँ। यति गर्दाखेरि महिनाको बिना लगानी यो 4500 पिपी तपाईँ किनेर ल्याउनुहुन्छ। तपाईँले किनेकै दाममा अर्कालाई बेच्नुभयो भने पनि पिबीले बोनस आयो, तपाईँलाई घाटा भएन, अझै फाइदा भयो। तपाईँको जस्ताको तस्तै साउको साउ उठो। यदि साउको साउ उठ्यो हो भने पहिलो महिना तपाईँलाई 900 रुपियाँ बोनस आयो। अब जो जो हुनुहुन्छ एकदमै ध्यान दिएर सुन्नु होला। अहिले भरे तपाईँहरूले मलाई प्रश्न पनि गर्न सक्नुहुन्छ, म एकछिन टाइम दिन्छु। यसलाई आज तपाईँलाई क्लियर गरिदिन्छु म, वास्तवमा एमएलएम के हो, वास्तविक एमएलएम को पावर के हो, साँच्चै नै तपाईँ हामीले काम गर्दा कति इन्कम हुन्छ, म क्लियर गरिदिन्छु आज। बरु टाइम एकछिन जाओस्, समस्या छैन। हामीहरूले जिन्दगीमा धेरै टाइम बिताइसक्यौँ, धेरै क्षेत्रमा हामीले टाइम खर्च गरिसक्यौँ। अब हाम्रो लागि, भावी सन्ततिको लागि, बुढेसकालको लट्ठीको लागि अलिकति टाइम खर्च गरौँ, केही हुँदैन, तपाईँलाई फाइदा हुन्छ। अब 4500 पिबी दुईजना मेम्बर अथवा डिस्ट्रिब्युटर आइडी बनाउने र उनीहरूलाई 4500 4500 किन्न लगाउने। अब तपाईँको बोनस पहिलो महिना कति आयो? 900 फर्स्ट महिना, सरी फर्स्ट महिना। अब मैले फेरि के भने तपाईँहरूलाई मैले भने नि 1200 अथवा 1200 पिबी 1500 पिबी हामीहरूले किन्यौँ भने 6%ले बोनस आउँछ भनेर त हामीलाई पक्का ग्यारेन्टी छ नि, ग्यारेन्टी छ नि, ग्यारेन्टी छ, हामीहरूलाई आउँछ, विश्वास छ। 1500 पिबी मेन्टेन गर्दा 6%ले बोनस आउँछ भनेर विश्वास छ भने 4500 पिबी मेन्टेन गर्दा 9%ले बोनस आउँछ भन्ने विश्वास छ? भयो नि, विश्वास भयो। 4500 पिबी मेन्टेन गर्ने 9%ले बोनस 100% आउँछ हो। अब यो महिना तपाईँको आयो 900 रुपियाँ बोनस। पहिलो महिना तपाईँले के गर्नुभयो? तपाईँको नाममा 4500 पिबी मेन्टेन गर्नुभयो अनि दुईजनाले स्पोन्सर गराएर यिनीहरूलाई पनि 4500 4500 किनाउनु भयो। यो 4500 किनेर उनीहरूले पनि रोजगारी गर्दैछन्।
मैले धेरै पटक भनेको छु, पटक पटक भनेको छु, हामी नेपालदेखि अरू अन्य कन्ट्री, अन्य देश रोजगारीको लागि जान्छौँ। 2 लाखदेखि 20 लाखसम्म खर्च गरेर हामी विभिन्न देश कम्पनीमा काम गर्न जान्छौँ पैसाका लागि। मैले धेरै कलिङ भिसा आएको मान्छेलाई क्यान्सल गरेर डिएक्सन गराएको छु साथीहरू, धेरैलाई गराएको छु। त्यो देशमा त्यहाँ जाने भनेको पैसाका लागि मात्रै हो। कतिखेर हाम्रो जीवन क्र्यास हुन्छ थाहा हुन्न, अन्धाधुनमा झट्टियार्न जाने हो। अनि मैले उहाँहरूलाई के भन्छु भने, यदि तपाईँहरूले साँच्चीकै पैसा कमाउन जानुहुन्छ भने तपाईँले नेपालमै बसेर जति तपाईँलाई विदेश जान पैसा लाग्छ नि त्यसको आधी लगानी गर्नुहोस्। सुन्नुहोस् है मैले के भने, जति विदेश जाँदा पैसा लाग्छ त्यसको आधी लगानी गर्नुहोस्। अनि त्यहाँ गएर त मिनिमम 8 घन्टा खट्नु पर्यो पर डे हो। नेपालमा बसेर त्यसको आधी खट्नुहोस् भनेको 4 घन्टा। अब विदेशमा जाँदा जति पैसा लाग्छ आधी लगानी गर्नुहोस् डिएक्सनमा आधी। 1 लाख लगानी गरेर जाँदै हुनुहुन्छ भने 50,000 लगानी गर्नुहोस्, 2 लाख गर्दै हुनुहुन्छ भने 1 लाख गर्नुहोस्, 4 लाख गर्नुहुन्छ भने 2 लाख गर्नुहोस्, 10 लाख गर्नुहुन्छ भने 5 लाख गर्नुहोस्। जतिले गर्दैन त्यसको आधी गर्नुहोस् डिएक्सनमा लगानी। अनि त्यहाँ गएर खट्ने भन्दा आधी खट्नुहोस्, आधी 4 घन्टा। यसो गर्दै खट्नुभयो भने एक महिनाभित्रमा त्यहाँ गएर कमाउने पैसा भन्दा डबल बोनस आएन भने म दिन्छु भन्छु कि, म दिन्छु भन्छु कि। हामी कामै गर्दैनौँ, हामी प्लानै गर्दैनौँ। हामी प्लानबद्ध तरिकाले जाने हो भने नि मैले भनिसकेँ, डिएक्सनले अरबपति बनाउँछ, साँच्चीकै अरबपति बनाउँछ। अब यहाँ पहिलो महिना कति आयो? 900। अब अलिकति ध्यान दिउँ है, 900। दोस्रो महिना तपाईँले त्यही गर्नुभयो जे पहिला गर्नुभएको थियो। दुईजना मेम्बर बनाउनु भयो यहाँ, आइडीवाला बनाउनु। यो चाहिँ 300 पिबी मलेसियाको है। मैले यहाँ यसलाई ट्रान्सलेट गरेको छुइनँ, अघि सुरुमै गरेँ, त्यहाँबाट यता तपाईँ बुझिहाल्नुहुन्छ। यो 300 नेपाल 300 होइन, मलेसियाको 300, नेपालको 4500 4500। मैले ट्रान्सलेट गरेको छैन, माफी चाहन्छु। पहिला तपाईँले जे गर्नुभएको थियो अहिले पनि त्यही गर्नुभयो। 4500 पिबी दुईजना स्पोन्सर, अनि यिनीहरूलाई पनि 4500 पिबी दुईजना स्पोन्सर, 4500 पिबी दुईजना स्पोन्सर, यिनीहरूलाई पनि 4500 4500 नै गराउनु भयो। अनि यो मैले सबै क्यालकुलेट गरेर निकालेको बोनस, तपाईँको बोनस पहिलो महिना 900 आयो, दोस्रो महिना 8,910 रुपियाँ बोनस आयो दोस्रो महिना। दोस्रो महिना। अब तेस्रो महिना जाउँ, यही तरिकाले गर्ने त्यही हो, सेम, फरक छैन। दोस्रो महिना भयो, अब तेस्रो महिना त्यही गर्नु। यता नयाँ तपाईँले जोड्न छोड्नु हुँदैन, हरेक महिना नयाँ यता जोड्न छोड्नु हुँदैन, यिनीहरूलाई पनि जोड्न छोडाउनु हुँदैन, यिनीहरूलाई पनि जोड्न छोडाउनु हुँदैन। हरेक महिना प्लान गर्नु पर्यो प्रत्येकले। 4500 पिबी दुईजना स्पोन्सर, उनीहरूलाई पनि 4500 4500, अर्को महिना उसको रुल पनि त्यही हो। एवं वृत्त अगाडि बढ्दै जाँदा तेस्रो महिनाको बोनस आयो तपाईँलाई 27,600। हामी पैसाका लागि नै काम गर्दैछौँ होइन र? हो नि, पैसाका लागि नै हामीहरूले हामीहरूको जिन्दगी हुमेका छौँ होइन र? आज पैसाका लागि दाजुभाइमा काटाकाट मारामार छ होइन र? आज पैसाका लागि बाबुआमा बिच झगडा छ होइन र? आज पैसाकै लागि श्रीमान श्रीमती बिच डिभोर्स भएको छ, झगडा छ होइन र? हो नि, पैसाका लागि हो नि। भने सहजतापूर्वक तपाईँ हामीले मेरो जीवनको सबैभन्दा राम्रो चिज हो भनेर चाहिँ यसमा तल्लीन भएर किन काम गर्दैनौँ हामी? हामी किन कहाँ पछि परिरहेछौँ? अनि यो कुरा कसैलाई भन्दा कसैलाई बिलिभ गर्नुहुन्न। कहाँ आउँछ यत्रो? गरे पो आउँछ त, नगरे कहाँबाट आउँछ? गर्न पर्यो नि, आज महिनाको लाखौँ रुपियाँ मैले कमाउँछु, कसैलाई बिलिभ हुँदैन, विश्वास छैन। त्यो मेरो पेन्सन स्वरूप हो, यस्तो सिस्टम हो डिएक्सन, बुझ्नुभयो? तेस्रो महिना हो यो।
अब यही रेसियोमा जाउँ, चौथो महिना। चौथो महिना पहिला मैले जे भने नि त्यो हरेक महिना हरेकले गरिरहेछ, यसलाई फेरबदल भएको छैन भने तपाईँको अब बोनस आयो चौथो महिना 86,400 रुपियाँ नेपाली बोनस। पैसा लगानी छैन है, फेरि पनि प्रश्न पारेँ मैले, फेरि भन्नु होला 4500 पिपी किन त पैसा चाहियो नि भन्नु होला, 4500 पिपी किन्न पैसा चाहियो त मलाई पनि थाहा छ। 4500 पिपी किनेर लगेको सामान चाहिँ कहाँ हाल्नुभयो नि? सामान त दिएको छ त, त्यो सामान बेच्दा पैसा आएन, फेरिमा त दिन बाँड्नुहुन्न होला, सबै खाएर त सक्नुहुन्न होला। अब खाएर सके पनि स्वास्थ्यमा लाग्यो त लगानी भनिन्छ त्यसलाई। यदि खाएर सक्ने र लगानी भन्ने हो भने भोलिबाट चामल किन्न छोड्नुहोस्, भात खान छोड्नुहोस्, लुगा लाउन छोड्नुहोस्, त्यो पनि लगानी हो। चामल किन्न पैसा त लाग्यो नि, इभन पानी किन्न सुद्धा पैसा लागिरहेछ आज। डिएक्सनले त तपाईँले पानी खाए बापत पैसा दिन्छु भनिरहेछ यार, भिटामिन खाए बापत पैसा दिन्छु भनिरहेछ कि डिएक्सनले दिइरहेछ त। अनि अझै पनि तपाईँ हामी यो कुरा बुझ्दैनौँ, अनि अझै पनि के भन्छौँ, हुन्छ र, गर्छ र, दिन्छ र, हो र, होइन होला। यस्तो कुरा हामी गऱ्यौँ भने तपाईँ हामी कहिले एकै जन संसार कहाँ पुगिसक्यो हो? कति महिना हो यो? चौथो महिना 86,400। जाउँ पाँचौँ महिना जाउँ, एक वर्षको प्लान देखाउँछु। आज तपाईँलाई सुत्न दिन्न, मैले अघि भनिसकेँ। भविष्यको चिन्ता छ भने नसुत्नुहोस्। चौथो महिना जाउँ, ए पाँचौँ महिना जाउँ। पाँचौँ महिनामा यही रेसियोमा जाँदा यहाँ तपाईँको बोनस आयो 3,26,400। अब भन्नुहोस् त मलाई, बोनस दिँदैन भनेर कसले भन्छ? अब मलाई भन्नुहोस् त, महिनाको 3,26,400 पाँचौँ महिना। अब छैटौँ महिनामा जाउँ, यो सबै क्यालकुलेट गरेर निकालेको है। फेरि छैटौँ महिना जाउँ, मैले सुरुमा जे भने त्यही गर्दै हुनुहुन्छ है, सबैले त्यही गर्दैछन्, सबैको यसै तरिकाले बोनस आइरहेछ, तपाईँको मात्रै आउने होइन। मैले सुरुमा जुन महिना देखाएँ नि सबैको त्यही रेसियोमा आइरहेछ सबैको। अब छैटौँ महिनाको बोनस 11,00,820 रुपियाँ, छैटौँ महिनाको बोनस। अब भन्नुभयो, अब सातौँ महिनामा जानुहोस्। यदि सातौँ महिनाको बोनस तपाईँ हेर्नुभयो भने अब पानी खानुपर्छ। सातौँ महिनाको बोनस 22,55,550 रुपियाँ। यो सातौँ महिनाको बोनस, तपाईँको बोनस सातौँ महिनाको। तपाईँले सुरुमा के गर्नुभयो, 4500 पिभी दुईजनालाई जोइन गरिराख्नु भएको छ हरेक महिना, हरेक महिना। अब यो लास्टमा म अप्सन पनि दिन्छु तपाईँहरूलाई। फेरि यहाँ तपाईँहरूले मनमा नै सोच्नुभयो होला, ए सबैले कहाँ गर्छन् र, मैले त गरौँ ल, अर्काले कहाँ गर्लान् र, अर्काले गरेन भने के गर्ने र, उसले मानेन भने त्यो कैयौँ तपाईँहरूको दिमागमा त्यो प्रश्न आइसकेको छ, मलाई थाहा छ। म एउटा साइकोलोजी पनि पढाएको मान्छे हो, मलाई थाहा छ, म बुझ्छु। त्यसको पनि एन्सर म अहिले दिन्छु तपाईँहरूलाई, प्रश्न उत्तर म दिन्छु, म आफै प्रश्न गरी आफै उत्तर दिउँला। तपाईँहरूको प्रश्न एन्सर म चाहिँ क्लियर गर्दिनँ, दिमागलाई टोटल्ली फ्रेस गराइदिउँला। अहिले म आउँछु एकछिनमा, ध्यान दिनु होला। र जति हुनुहुन्छ लास्टसम्म बस्नु होला। फेरि यो चाहिँ के छ भने नि, यो मार्केटिङ प्लान र इङ्ग्लिस वर्ड मलाई उस्तै लाग्छ। इङ्ग्लिस वर्ड भनेको कि त जान्दै नजान्नु राम्रो, कि त सबै जान्नु, आधी जान भने half knowledge is very dangerous भन्छ के, आधी नलेज डेन्जर हो। यसमा पनि कि त तपाईँले अघि सुन्दै नसुन्नु भए हुन्थ्यो, अब यो सुन्नु भने डेन्जर हुन्छ, फेरि पुरा गर्नै पर्छ। तसर्थ पुरा गर्नु छैन बस्नु होला। अब सातौँ महिनाको बोनस 22,55,550 रुपियाँ, सातौँ महिनाको बोनस, एक महिनाको एकजनाको, यो व्यक्तिको।
अब अरूको त त्यही तरिकाले गइरहेछ। जाउँ आठौँ महिनामा। पहिला मैले जे भने त्यही गर्नुभयो, त्यही गर्नुभयो, फरक छैन, फरक छैन। सामान किन्ने सामान जसले पनि किन्छ। अझ तपाईँले त यो टुथपेस्ट बाहिर या लेखेको 830 छ नि, तपाईँले 755 मा दिनुभयो भने त्यो मान्छेले चाहिँ अफिस जानु पर्दैन, मजाले लिन्छ, अफिस जाने खर्च पनि भएन। तपाईँले किनेकै दाममा दिनु न, भिरी हुन्छ आफूलाई। किनेको दाममा दामभन्दा घटी चाहिँ नदिनु है, किनेको दाममै दिनु हुन त किनेको दामभन्दा घटीमा दिनु भयो भने पनि तपाईँलाई घाटा त हुँदैन, तर त्यो दिनुभयो भने रुल विपरीत हुन्छ, फेरि तपाईँ कारवाही पर्नुहुन्छ। फेरि 830 भन्दा माथि लिन मिलेन, 755 भन्दा तल लिन मिलेन, कारवाही पर्नुहुन्छ। 755मै दिनु न, तपाईँलाई पिबी हुन्छ। 755मा उहाँ अफिसमा पाउने दाममै दिनुभयो भने अफिस जानु पर्दैन, मजाले किन्छन् मान्छेले। मैले कति बेच्छु बाहिर हेर्दाखेरि। अनि अब आठौँ महिनाको बोनस कति आयो? 58,07,220 रुपियाँ महिनाको, 58 लाख एक महिनाको बोनस हो। अब जाउँ 9 महिनामा, जाउँ 9 महिनामा कति? 1,37,72,000 सरी 910 रुपियाँ। ल भन्नुहोस् अब, ल भन्नुहोस् अब, तपाईँलाई अब अरबपति बन्न केहीले छेको? अरबपति बन्न तपाईँलाई समस्या आयो? ल हेर्नुहोस्, 9 महिनाको बोनस। अब जाउँ दसौँ महिनामा, हेरिहाल्यो, हेरौँ आज यसै नसुत्ने उसै नसुत्ने होइन त। ल हेरौँ, दसौँ महिनाको बोनस 2,70,69,540 रुपियाँ नेपाली महिनाको बोनस। अघि 4 महिनासम्म त ठिक ठिकै थियो, पत्या राखेको थियो, त्यहाँबाट उता चाहिँ मैले पत्याइनँ भन्दै हुनुहुन्छ होला कोही कोहीले, थाहा छ मलाई। 3-4 महिनासम्म चाहिँ ठिक ठिकै थियो होला, तर 3-4 महिनादेखि यता चाहिँ मैले पत्याइनँ भन्दै हुनुहुन्छ होला। यसको पनि म क्लियर गरिदिन्छु अहिले। दसौँ महिनाको बोनस यो। अब जाउँ 11 महिना, 11 महिनाको 4,58,98,54,210 रुपियाँ। ल 11औँ महिना। अब गई गई जाउँ अब 12 महिनामा, होस् जाउँ, आज यसै नसुत्ने उसै नसुत्ने। भोलि बिहान मलाई फोन गरेर सर कसरी गर्ने भनेर सोध्नु होला, फेरि मैले लास्टमा नम्बर दिन्छु है। है यो छ नि, जत्रो सपना देख्नुहुन्छ तपाईँ त्यत्रै बन्नुहुन्छ। यो ध्रुव सत्य कुरा हो, यो प्राकृतिकको नियम। फेरि तपाईँ जस्तो बन्न चाहनुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ, ग्यारेन्टी हो यो। ल भयो 12 महिना कति? 14,46,10,080 रुपियाँ, 14 करोड महिनाको बोनस। अब म तपाईँलाई अघि तपाईँले सोचेको प्रश्नको उत्तर भने है। तपाईँले के सोच्नु भएको थियो? म त गरौँला, दुई चारजनालाई पनि मैले गराउँला, अरूले गरेन भने के गर्ने? यो पाँचवटा एउटा हातका औँला पाँचवटा बराबरी छैनन् हो। तपाईँको जस्तो सोच अरूको नआउन सक्छ, तपाईँले गरे जस्तो अर्काले नगर्न सक्छ। 100मा 100% काम गर्दा त 14 करोड आइहाल्यो त, किन चाहियो हामीलाई 14 करोड?
हामीलाई महिनाको 14 करोड किन चाहियो? तपाईँले जति काम गराउनु भएको छ नि त्यसको 50% राख्नुहोस्। त्यसको 50%लाई काम गराउनु भयो भने कति आयो बोनस? 7 करोड त आयो त, के आएन? 100मा 100%लाई काम गराउँदा 14 करोड आयो। त्यसको 50%लाई मात्रै काम गराउँदा तपाईँको 14 करोडमा आधी 7 करोड त आयो त हो। अब हामीलाई 7 करोड पनि चाहिएन, महिना 7 करोड कहाँ राख्ने हो पैसा, होइन? धेरै हुन्छ, हामीलाई त्यही पैसाले पिरोले मार्छ, हामीलाई 7 करोड चाहिएन। त्यसको पनि आधी गर्नुहोस्, 50को आधी कति? 25। 25%लाई काम गराउँदा 7को आधी कति? 3.5। 25%लाई काम गराउँदा पनि 3.5 करोड त आयो त। 25%लाई काम गराउँदा पनि 3.5 करोड त आयो त। ल त्यसको आधी जानु, ल भइगयो। त्यसको आधी 25को आधी कति? 12.5। 12 दुना 24, एकले 25, 12.5। 12.5%लाई काम गराउँदाखेरि पनि 3को 3.5को आधी लगभग 1.5 भन्दा माथि 1 करोड 75 लाख। 12%लाई काम गराउँदा पनि 1 करोड 75 लाख महिनाको बोनस आउँछ क्या तपाईँलाई। अनि यो रेसियोमा घटाउँदै जाँदा मैले फेरि पनि भने मात्रै 5%लाई काम गराउँदा 50 लाख महिनाको बोनस कहीँ पनि हराउँदैन। अब यहाँबाट उता चाहिँ नजाम, 5%लाई पनि काम गराउन सकिएन भने तपाईँ हामी होइन, 5%लाई काम गराउन जसले पनि सक्छ, अन्धोले पनि सक्छ, लाटोले पनि सक्छ, बहिरोले पनि सक्छ, जसले पनि सक्छ 5%लाई काम गराउँदा। साथीहरू, हामीहरू आर्यघाटमा जाँदा पनि हामीसँग 4जना हुन्छ न मान्छे, मरेको मुर्दाहरूले त चारजना मान्छे कमाउँछ, हामी त जिउँदो पो त। अनि मात्रै 5%लाई काम गराइयो भने पनि हामी अरबपति बन्न कहीँ जानु पर्दैन। तसर्थ यहाँहरूले हुँदैन कि अरूले काम गरेन भने के गर्ने भन्ने त्यो सोच आजबाट ट्याक्कै हटाउनुहोस्, सोच बदल्नुहोस्, हामी बदल्न सक्छौँ। अलिकति वास्तवमा यो म आएँ अनि त्यसपछि सक्छु। जबसम्म हामीहरूको सोच र दृढ विश्वास हुँदैन तबसम्म केही सफल हुँदैन। संसारमा इतिहास त्यसले रचेको छ जससँग सङ्कल्प र दृढ विश्वास छ। यो चाहिँ इतिहासले भनेको कुरा हो, यो यथार्थ कथा हो। दशरथ माझीको सत्य कथा त सुन्नुभएकै होला तपाईँहरूले। एउटा बिहारको अति नै विकट गाउँमा जन्मिएको दशरथ माझी, माझी परिवारमा हुर्केको एउटा मान्छे, उसको चाहिँ बाल्यकाल गाउँमा बित्यो। त्यसपछि उसले चाहिँ नजिकैको एउटा केटीसँग प्रेम विवाह गर्यो। त्यसपछि प्रेम विवाह गरिसके पछाडि पैसा कमाउनको लागि सहरतिर गयो। अनि सहरमा गएर 2-4 हजार कमाएर ल्याउँदा उसको ससुरालीले उसको श्रीमतीलाई माइतमा लगेर राखिसकेका थिए। अनि उसले अति नै माया गर्थ्यो उसको श्रीमतीलाई। त्यसपछि ऊ ससुराली श्रीमती लिन गयो, दिएनन्, ऊ वियोगले फर्क्यो। त्यसपछि एक दुई दिन, 2-4 दिन पछाडि फेरि ऊ श्रीमतीलाई लिन गएर भगाएर श्रीमती माइतीलाई चाहिँ आँखा छलेर लिएर आयो। अनि माइतीसँग सम्पर्क विहीन, आफ्नो घर परिवारसँग पनि सम्पर्क विहीन, गाउँमा खेती किसान गरेर आफ्नो गुजारा गरिरहेको थियो। एक दिन यो अजङ्गको पहाड, पहाडदेखि वारीपट्टि सहर, पारीपट्टि गाउँ, त्यो गाउँमा बस्थे यिनीहरू। अनि खेतमा काम गर्दै जाने क्रममा खाजा पुर्याउनका लागि भनेर उसको श्रीमती उसलाई खाजा पुर्याउन आउँदा त्यो भिरबाट लडेर उसको चाहिँ ठुलो चोट लाग्छ शरीरमा अनि एकदमै धेरै रगत बग्छ। त्यसपछि गाउँले मिलेर उसले चाहिँ अस्पताल लानका लागि भनेर स्ट्रेचरमा बोकेर लान्छन्। अनि अजङ्गको पहाडबाट सहरतिर जान 4-5 घन्टा लाग्थ्यो। अनि त्यो पहाडबाट झर्दा झर्दै समय बितेर त्यही पहाडबाट झर्दा झर्दै उसको श्रीमतीको मृत्यु हुन्छ। त्यसपछि त्यतिखेरै उसले सङ्कल्प गर्छ उसको श्रीमतीको वियोगमा, अब म यो अजङ्गको पहाडलाई आगामी दिनमा कुनै पनि म जस्तो पीडा भएर खेप्नु नपरोस्, म बाटो बनाउँछु भनेर त्यहीँबाट उसको श्रीमतीलाई दाह संस्कार गरेर अनि कसम खान्छ, सङ्कल्प गर्छ। यो सत्य कथा सङ्कल्प गर्छ। अनि त्यस पछाडि ऊ चाहिँ एउटा छिनु र हतौडो लिएर ऊ एक्लै पुरै विशाल पहाड फोर्नका लागि उसले विश्वास गरेर ऊ पागलका सरी लाग्छ। रातभरि छोराछोरीलाई खानाका लागि पैसा कमाउँछ, खेती किसान गर्छ। अनि जब दिन आउँछ अनि हतौडालाई छिनुले उसले ढुङ्गा फोर्न थाल्छ। फोर्दै जान्छ, फोर्दै जान्छ, फोर्दै जान्छ। भोक प्यास तिर्ख घाउ चोट बिरामी केही नभनिकन उसले पहाड फोर्छ। त्यहाँका गाउँ समाजले सबैले उसलाई चाहिँ पागल भन्छन्, बौला भन्छन्। कसैले एक थोपा पानी धरी दिँदैनन्, सबले घृणा गर्छन्। श्रीमतीको वियोगमा बौला भयो, पागल भयो भन्छन्। कसैले साथ सपोर्ट गर्दैन। उसले आफ्नो विश्वासलाई टुटाएको हुँदैन। सरकारी निकाय पनि धेरै उसले पहल गर्छ, कसैले कुरा सुन्दैनन्। गाउँका दुई चारजनाले उसको नाम लिएर अलिकति पैसा उठाएर पनि उनीहरूले खान्छन्, उसलाई दिँदैन। किनभने उनीहरूलाई के थाहा थियो, के प्रश्न थाहा थियो भने यो बाटो बनाउन सकिँदैन, उसलाई थाहा थियो। तर यो व्यक्ति, यो दशरथ माझीले हिम्मत हारेको हुँदैन। उसले एक्लै लड्छ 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 लड्छ। अन्तिममा 10 वर्ष लगाएर एक्लैले, सुन्नु है, 10 वर्ष लगाएर एक्लैले यो अजङ्गको पहाड फोरेर बाटो बनाइदिन्छ। बुझ्नुभयो? अनि त्यो बाटो बनाइदिइसके पछाडि अनि गाउँलेले उसलाई पूजा गर्छन्। र यो बाटो आज पनि गएर हेर्नुभयो भने ठुलो ट्रक हिँड्ने बाटो छ, यसको नामसहित यो बाटोमा उसको जीवन कहानी लेखेर टाँसेको छ। बुझ्नुभयो नि? त्यस कारणले हामी हाम्रो जीवनमा जस्तो बन्ने सोच्छौँ त्यस्तै बन्छौँ साथीहरू, प्रश्न रहनु होला। अनि अघि मैले जुन कुराहरू देखाएँ नि, अघि मैले देखाएको कुराहरू चाहिँ सत्य तपाईँहरूलाई साँचो लाग्यो भने आजको दिनबाट एकदमै विश्वास गर्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्। भगवान्ले, उपरवालाले हामीहरूलाई एउटा न एउटा गड गिफ्ट हामीहरूलाई दिएर पठाएको हुन्छ। जसले त्यो गड गिफ्ट चिन्छ त्यसले नै इतिहास रच्छ। हो, म डिएक्सनमा सफल हुनका लागि मलाई कुनै पनि त्यस्तो केही पनि थिएन, न त मेरो कला, न त मेरो गला, न त म धनी बाउको छोरो, न त मैले कुनै मेरो चाहिँ सर्टिफिकेट, न त मसँग कुनै नलेज। मैले अन्धधुन्ध अन्धभक्त भएर प्रोडक्ट खाएर निको भएको कुरा अर्कालाई बताउँदै जाने क्रममा यो स्थान आएको हो। अब डिएक्सन कम्पनीले यति सहज र सजिलो हामीहरूलाई सफल बनाउने बाटो छ। तसर्थ फेरि पनि मैले विनम्र निवेदन गरेँ, संसारको कुनै पनि कुनामा रहेर तपाईहरुले आफ्नो दैनिक कार्य काम गर्दै हुनुहुन्छ, त्यसलाई नछोडिकन त्यो सँगसँगै तपाईँले के सोच्नुहोस् आजको दिनबाट भने, अहिले मैले 8 घन्टा 12 घन्टा 16 घन्टा जुन ठाउँमा काम गर्छु यो चाहिँ मेरो पार्ट टाइम हो, यो चाहिँ मेरो दैनिक छाक टार्ने मेलो मात्रै हो, मेरो जिन्दगी बनाउने बाटो होइन। यो जिन्दगी बनाउने मेलो बाटो डिएक्सन हो। म डिएक्सनबाट जिन्दगी बनाउँछु। डिएक्सनबाट जिन्दगी बनाउने सिस्टम नहुन्जेलीसम्म मैले एउटा सपोर्टिङको लागि मैले यो गर्ने हो भन्ने सोच आजको दिनबाट बनाउनुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ, चाहे तपाईँ कुनै व्यापार बिजनेस गर्दै हुनुहुन्छ, चाहे तपाईँ कुनै पनि कम्पनीमा कार्यरत हुनुहुन्छ, चाहे तपाईँ कुनै देशमा कम्पनीमा काम गर्दै हुनुहुन्छ, चाहे जहाँ जे गर्दै हुनुहुन्छ, इभन म यस्तो पनि भन्छु, यदि तपाईँले पढेर डक्टरी पास गर्नुभएको छ एमआर युआर तपाईँ डक्टर हुनुहुन्छ भने पनि तपाईँको लागि फ्युचर सेक्युरेट मात्रै डिएक्सन हो, डक्टरी पेसा होइन। यतिसम्म भन्छु म, किनभने त्यो पाटो अलग छ। मैले कसैलाई विरोध गर्न खोजेको होइन, प्लिज माफी चाहन्छु है, कसैलाई विरोध गर्न खोजेको होइन, कसैलाई डोमिनेट गर्दिनँ मैले। यथार्थ कुरा, आज डक्टर पनि खुसी छैन, पाइलट पनि खुसी छैन, कुनै राजा महाराजा पनि खुसी छैन, कुनै कुनै ओहदामा बसेको मान्छे पनि खुसी छैन। किनभने पहिलो नम्बर हेल्थलाई सुरक्षा गर्न सकेका छैनन्, दोस्रो नम्बर स्वतन्त्र छैन त्यो मान्छे। तसर्थ एउटै मात्रै प्लेटफर्म यो क्षेत्रबाट हामी सबैजना स्वतन्त्र बन्ने बाटो छ। अनि मैले अघि देखाएको जुन 14 करोड पर मन्थ, डाक्टरले पनि बारम्बार भन्नुहुन्छ, तपाईँले एमएलएम को स्टडी गर्नुहोला, एमएलएमलाई पढ्नु होला, एमएलएमलाई बुझ्नु होला, तपाईँले एमएलएम बुझ्नु भएकै छैन भन्नुहुन्छ के। एमएलएममा हरेक महिना अरबपति बनाउन सिस्टम मैले दिएको छु भन्नुहुन्छ। सिस्टम त्यही हो। कतिपयलाई त्यो सिस्टम मान्छेले बुझ्दैन। सिस्टम चाहिँ वास्तविक एमएलएम को पावर थियो, वास्तविक एमएलएम को पावर। हामी त अझ अर्को कुरा, मैले त अब कस्तो सोचिरहेको छु भने नि, मैले त अब यो यही जुममै यस्तो ट्रेन गराउने, यस्तो ट्रेन गराउने नि, साँच्चीकै लिडर निक्लिन चाहने व्यक्तिहरूको लागि म अब यस्तो ट्रेन बनाउँछु। अब चाहिँ यो भएन के, यो हुन्छ कि हुँदैन त्यो दोधारी मन भएन। अरूको सेसनमा जानुहोस्, अरू एमएलएम को क्षेत्रमा तपाईँ गएर चाहिँ स्टडी गर्नुभयो भने कपाल नभएको मान्छेलाई काइयो बेच्ने ट्रेन गराउँछन्, बुझ्नुभयो? हाम्रो डिएक्सनमा त छैन, कपाल नभएको मान्छेलाई काइयो बेच्ने बनाउँछन्। हाम्रो त कपाल भएकै मान्छेलाई काइयो चाहिरहेछ, अझै पनि बेच्न सक्दैनौँ, कहाँबाट हुन्छ? कपाल भएकै मान्छेलाई काइयो उसले खोजिरहेछ, होइन, खोजिरहेछ काइयो, र पनि हामीसँग ब्रान्डेड काइयो छ, अझै पनि हामी बेच्न सक्दैनौँ। त्यो हाम्रो कमजोरी हो, बुझ्नुभयो? हाम्रो कमजोरी हो। किनभने वर्ल्ड क्लासको टप प्रोडक्ट, संसारको नम्बर 1 जडीबुटी हामीसँग छ। अरूले हामीलाई च्यालेन्ज गर्न सक्छ? सक्दैन। वान वर्ल्ड वान मार्केटको सिद्धान्त बोकेको डिएक्सन कम्पनी आज 190 प्लस देशमा वर्ल्ड वाइड पुगेको छ। अरूले हामीलाई च्यालेन्ज गर्न सक्छ? सक्दैन। संसारको लार्जेस्ट गानोधर्मा कम्पनी डिएक्सन कम्पनीको, स्वजीवी कम्पनी हो। यो इतिहास पल्टाउनु भने त मान्छे पागल हुन्छ। जस्तो यस्तो हामी यस्तो ठाउँमा छौँ, हाम्रोको चाहिँ के भयो भन्दा गर्न खोज्यौँ, सिक्न पनि चाहन्नौँ, सिकेको पनि सुन्दैनौँ, अनि हामी बुझ्न पनि चाहन्नौँ, अनि हामी जान्ने भयौँ के, त्यही भएर हामी बिग्रेको। तपाईँहरूले पनि मलाई केही कुरा सिकाउनुहोस्, मैले पनि केही कुरा सिकाउँछु हजुरलाई। अब यस्तो ट्रेन गराउँ, यस्तो ट्रेन गराउँ, जो साँच्चीकै डिएक्सन गर्न चाहने मान्छेहरूको लागि अब 2 देखि 3 महिनाभित्रमा यही जुमबाट सबलाई खतरा लिडर निकाल्नु सल्लाह मैले गरिरहेको छु। तसर्थ यही सन्दर्भमा तपाईँहरू सबैलाई फेरि पनि मैले लास्टमा चम्किलो तारा बन्नुहोस् र आफ्नो चमकले तपाईँहरूसँग भएका ओझेलमा परेका ती धेरै रोगी बिरामी दुखी पीडित असहायहरूलाई सहायता दिनुहोस्, उज्यालो बत्ती बालिदिनुहोस्। यहाँहरू सबैलाई शुभकामना। तल सल्लाह सुझाव र कुनै जानकारी भएमा तल मैले फोन नम्बर राखेको छु। यो फोन नम्बरमा 24 घन्टा तपाईँले फोन गर्न सक्नुहुन्छ। डिएक्सन कम्पनीको हेल्दी लाइफ, खुसी जिन्दगी, ह्याप्पिनेस लाइफ मात्र डिएक्सनमा पाउँछ। यति भन्दै तपाईँहरू माझ आजको सेसनमा मैले बिदा माग्ने बेला भइसकेको छ। हुन त मैले बोलेर पनि थाक्दिनँ, मलाई लाग्छ तपाईँहरूले पनि मेरो कुरा सुनेर पनि थाक्नुहुन्न, मलाई थाहा छ, तर टाइमको पनि मध्यनजर गर्न पर्यो। त्यस कारणले यहाँहरू सबैलाई शुभकामनाका साथमा डिएक्सन कम्पनीको क्षेत्रलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र मानिकन तपाईँ हामी अगाडि बढौँ। सम्भव छ, हामी सबैजना गर्न सक्छौँ।
सम्पूर्ण मित्रलाई यही जानकारी दिँदै अबको बाँकी समय हाम्रो एमसी मित्रलाई पास गर्दै प्रत्येक शुक्रबार म आउनेछु। एउटा शुक्रबार तपाईहरुले मिस गर्नुभयो भने तपाईहरुले धेरै कुरा मिस गर्नुहुन्छ है। र शुक्रबार मात्रै होइन, अरू बार पनि शनिबार मिस गर्नुभयो भने तपाईले बोल्न मिस गर्नुहुन्छ, सिक्न पाउनुहुन्न। शनिबार भनेको तपाईहरुले बोल्ने पालो हो, प्र्याक्टिस गर्ने पालो हो। सबभन्दा ठुलो सूत्र सिक्लाई त्यो हो शनिबार। अरू बार आउनु भएन भने हरेक अलग अलग लिडरको अलग अलग शब्द हुन्छ, अलग अलग विषयमा कुरा हुन्छ। के थाहा मैले भन्दा अर्को कुनै लिडरले बोलेको कुरा तपाईँको जीवनमा लागू हुन्छ कि? के थाहा मैले बोलेको मात्रै लागू नहुन सक्छ कि अर्काले बोलेको लागू हुन्छ कि भने एक दिन पनि मिस नगर्नु होला। आखिरी हामी मोबाइल चलाइहाल्छौँ, काम गर्दा गर्दै सुन्न पनि भइहाल्यो। तसर्थ साथमा सातै दिन जुममा जोडिनु होला, सम्पूर्ण साथीहरूलाई ल्याउनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, ह्याप्पिनेस रहनु होला, वास्तविक डिएक्सन कम्पनीको सुन्दर लाइफ